होइन भने
जेनजी आन्दोलनले ओलीजीलाई लखेट्यो, ओलीजीलाई चाहिँ बहिष्कार गर्यो, यो देशको चाहिँ अपराधी करार गर्यो, आतङ्कवादी करार गर्यो।
जेनजी आन्दोलनको नाउँमा विदेशी दलालहरूले होइन, जेनजी आन्दोलनको नाउँमा विदेशी दलालहरूले, प्रतिक्रियावादी तत्त्वहरूले, यो चाहिँ राष्ट्र विरोधी तत्त्वहरूले, विकास विरोधी तत्त्वहरूले चाहिँ केपीओलीलाई लहट्न सफल भए।
हेर्नुहोस् है, धेरैहरूले भने।
यो विषय हामी स्वीकार्छौँ। तर जेनजीहरूले होइन, जेनजीहरूले चाहिँ सरकार परिवर्तनको निम्ति आन्दोलन गरेका थिएनन्। जेनजी भनेको हाम्रै भाइ बहिनी हुन्। ती भाइ बहिनीलाई आज चाहिँ मोहरा बनाइएको छ। ती भाइ बहिनीहरूको नाममा आन्दोलन गरेर आज चाहिँ जेनजी हजुरआमालाई लगेर प्रधानमन्त्री बनाउनलाई ती भाइ बहिनीहरूलाई चाहिँ आन्दोलन गरेको हो। जेनजीले किन प्रतिनिधित्व गरेन? यो विषय चाहिँ आज घाम जस्तै छर्लङ्ग छैन र। अनि त्यहाँ बनेका मन्त्रीहरू हेर्नुहोस्, नेपो बेबी चलाएका थिए। आज नेपो बेबीको नाममा ती मन्त्रीहरूको आज चाहिँ फेरिस्त हेर्नुहोस् तपाईँले, कसको चाहिँ सुशीला कार्कीदेखि लिएर म त अब मलाई साह्रै गाह्रो भयो, यो प्रधानमन्त्रीको कुर्सी भनेको तातो आलुभन्दा बढी पोल्ने भयो, मलाई छोराले त अस्ट्रेलिया बोलाएको छ, म त उतै बस्छु, बुढेसकाल पनि भयो भनेर उहाँले भनिसक्नुभयो। कुलमान घिसिङको काण्डभन्दा केही पनि छैन। उहाँ चाहिँ अमेरिकादेखि लिएर चाइनादेखि लिएर हरेक ठाउँमा घर सबै कुरा चाहिँ विदेश व्यापारदेखि लिएर आज चाहिँ मन्त्री भएको दिनमा चाहिँ सारा चाहिँ राष्ट्रपतिभन्दा बढी लस्कर लाएर चाहिँ देशमा घुमेको विषय आज दुनियाँलाई छर्लङ्ग छैन र। महावीर पुन डाक्टर हामीले सम्मान गरेको, उहाँलाई चाहिँ त्यत्रो आयुष्मान केन्द्र बनाउँदाखेरि सबै गर्दा उहाँ चाहिँ हाम्रो वैज्ञानिक हामीले भने होइन र भनेको, उहाँले पनि ढाँट्नुभयो, छोरी त बङ्गलादेशै लगेर राख्नु भएको रहेछ होइन र भनेको। रामेश्वर अर्यालको त्यस्तै देख्नु भएको छ, ओमप्रकाश अर्यालहरूको त्यस्तै, रामेश्वर खनालदेखि ओमप्रकाश अर्याल सबैको देख्नु भएको छैन। त्यसले गर्दा तपाईँले अब विभिन्न काण्डहरूदेखि लिएर कयौँको नागरिकता खारेज भएको छ, फेरि मन्त्रीबाट ब्याक हुनु परेको छ, कसैको फौजदारी अभियोग फेरि ब्याक हुनु परेको छ, कस्ता कस्ता मन्त्री छानिरहनु भएको छ उहाँहरूले। अनि यसरी सुशीला कार्कीले रोजेर खोजेको मान्छेहरू बनाउँदाखेरि पनि 5 दिनमा भ्रष्टाचार मुक्त गर्ने प्रधानमन्त्रीले के गरेर बस्नु भएको छ अहिले?